जय जय श्रीमन्नारायण। राधा सरस्वती र मङ्गल चण्डी षष्ठी नारायणी तुलसी शाङ्करी देवी लक्ष्मी दुर्गाति सर्व प्रकृति तिमीलाई जानी गर्छु पुकार करुणा गर हे भवानी भनेर षष्ठी देवीलाई सम्झिँदै आज धेरै लामो समयपछि गुरुवाणी महावाक्यलाई अलिकति जोड दिएको छु। दुईटा शब्दहरू छन्, एउटा अन्डरग्राउन्ड भनेर गुरु आचार्य प्रशान्त गुरु मनोवैज्ञानिक चिकित्सक भारतबाट लिएको छु भने अर्को छ बाटामा परेको खाल्टो खाल्टो भएर जाने बाटो भनेर आध्यात्मिक शास्त्रीय विश्व विश्लेषक गुरु त्रिवेणी धाम चक्रपाणी गुरुको लिएको छु। यी दुईटा मध्येमा अन्डरग्राउन्ड भन्ने बित्तिकै कृष्ण स्वरूप, हरि स्वरूप, कृष्ण स्वरूप, नारायण स्वरूप, राधामय कुरालाई अङ्कित गर्नुभएको छ। जस्तो फुलभित्रको बासना अन्डरग्राउन्ड, सोही स्वरूपको आसमानको गहिराई जसलाई गुरुले एउटा अन्डरग्राउन्ड आकाश आसमानको गहिराईलाई नै अन्डरग्राउन्ड भन्नुभयो। अनि त्यसभित्रको रक्षा गुण बोध यी सबै के त भन्दा अन्डरग्राउन्ड दैविक शक्ति हुन् भनेर भनेको छ। सन्तवाणी महावाक्यको सागर शब्दको कोष अन्तर्गत अन्डरग्राउन्डमा जनावरको आवाज पनि जनावर जीवजन्तुको इसारा अन्डरग्राउन्ड हो है भनेर गुरु भन्नुहुन्छ। फेरि पन्छी र चराहरूको बोलीको अन्डरग्राउन्ड र दुधभित्रको विशेषणको उपयोग प्रयोग यी सबै घिउ सम्बन्धीका अन्डरग्राउन्ड हुन् है भन्नुहुन्छ। फेरि त्यसै गरी पृथ्वीभित्रको शक्ति अन्डरग्राउन्डभित्र छ भने बाली विशेष तत्त्व पोषण र बोधको पनि अन्डरग्राउन्ड हो है भनेर गुरु भन्नुहुन्छ। फेरि फलभित्रको रस, रसभित्रको बलको अन्डरग्राउन्ड हो भने पानीको सागर, धारा, खोला, कोशी प्रवाहसँगको विभिन्न शब्द वर्णनमा अन्डरग्राउन्ड हो है भनेर अगण्य शक्तिको रूपमा अन्डरग्राउन्ड छ सबै कुरा भन्नुहुन्छ गुरु। शास्त्रीय बोलभित्रको पृथ्वी पृथक महावाक्यको अलग अलग अर्थबोधको अन्डरग्राउन्डको सङ्ग्रह हो भनेर पनि फेरि शब्दलाई गएर अन्डरग्राउन्ड भन्नुभयो। मानव इमोसनभित्रको मनभित्रको तन, तनभित्रको छेकबारको अथक पनि अन्डरग्राउन्ड हो भनेर शब्दलाई पनि होसको भित्र राखिदिनु भयो अन्डरग्राउन्डमै। मानव मलमूत्र, पशु मलमूत्र र चरावृष्टको पनि ऊर्जा शक्ति चाहिँ फेरि अन्डरग्राउन्ड हो है भनेर गुरुले भन्नुहुन्छ। यसको गुणबोधक विशेषण र हो है अन्डरग्राउन्ड भनेको भन्नुहुन्छ। हावाभित्रको अलग कार्य र श्रृङ्खलामा को गुणबोधक भिन्न कार्य शक्तिको सासुमा सास, सासुको सास भनेर मुटुको धड्कनको लाई भन्दै कर्णाटो जस्ता हावाहुरी, वातावरणको मिश्रण, त्यसपछि बाल वर्षा, घना वर्षा तथा सिमसिम वर्षाहरूको सहिष्णुता, वातावरण सन्तुलनको अतुलनीय अन्डरग्राउन्ड हावाभित्र छ भनेर गुरु अन्डरग्राउन्डको कुरा गर्नुहुन्छ। सोही स्वरूप फेरि युवा युवतीको मनोवैज्ञानिक चिकित्सकको पढाइ कक्षा, प्रश्नोत्तर र पदोन्नतिको स्तर, पुस्तक विशेषज्ञ।
उमेर अनुसारको शब्दबोध, मानव वृद्धि विशेषज्ञ र शारीरिक विज्ञान विशेषज्ञ यी सबै अन्डरग्राउन्डभित्र पर्छ। अनि अन्वेषण, खोज र अतुलनीय शक्तिको बोध यी सबै अन्डरग्राउन्ड हो भनेर गुरु भन्नुहुन्छ अन्डरग्राउन्डको भाषामा भने। अब अर्को गुरुले भन्नुहुन्छ बाटोमा परेको खाल्टो, खाल्टो भएर जाने बाटो। आध्यात्मिक शास्त्रीय विश्व विश्लेषक त्रिवेणीधाम गुरु चक्रपाणी गुरुबाट लिएको मैले यसलाई चाहिँ। यहाँ गुरु भन्नुहुन्छ बाटोमा परेको खाल्टो भनेर गुरुले सिधा आसमानको मेघ वर्षाको सिधा चट्टान र जमिनमा रहेको गर्भको जननीभित्रको गर्भको बातको खुलासा विश्वमा तर्कबोध भनेर गुरुले बाटोमा परेको खाल्टो, खाल्टो भएर जाने बाटो भनेर अर्थबोधमा दिनुभएको छ। जस्तै ब्रह्मचर्यको दोस्रो खाल्टो भएर जाने बाटो, ब्रह्मचर्य पनि दोस्रो खाल्टो भएर जाने बाटो है यसमा भनेको छ। बाटोमा परेको खाल्टोको त्यो भयो भने खाल्टोमा भएर जाने बाटो भनेको चाहिँ ब्रह्मचर्यको दोस्रो खाल्टो भएर जाने बाटो भनेर भन्ने बित्तिकै नरनारीको आचरण र त्रिपुरुषभित्रको मित्रता, घर मित्रताको मेलमिलाप, बार तिथि पक्ष औँसी पूर्णिमाको बोध, योग नक्षत्र पल घडी अनुरूपको मर्यादा, मात्रको बोल मन्त्र युक्ति, पितृकार्य, भक्ति कार्य र प्रकृति कार्यको जल थल अग्नि प्रकाशमा दिने महापुरुषको जन्मलाई जननी भनेर जननीबाट उत्पादन भएको हो है भनेर खाल्टो भएर जाने बाटो भनेर ब्रह्मचर्य स्वयंलाई यस्तो कुरा जननीले लामो समय तपस्या गरेर पाएको भएको हुनाले ब्रह्मचर्य सिधा एक ब्रह्मचर्य उत्पादन गर्ने लाखौँ लाख सत्यबोधको बाधा पन्छाई एक ब्रह्मचर्यको जन्म खाल्टो भएर जाने बाटो भनेर आफ्नै आमा जननीलाई कति तपस्यापछि पाएको पुत्र भनेर सङ्केत दिनुभयो। फेरि आज नातिनी हिँडेको जोड छ उतातिर अलिकति। यसमा स्वयंलाई मातापितालाई नै धन्यवाद दिँदै, पितृ धन्यवाद दिँदै आफ्नै आफैलाई गुरु भन्नुहुन्छ खाल्टो भएर जाने बाटोमा एउटा ब्रह्मचर्य छ है भनेर। साधारण भाषामा मानवलाई धर्मबोधमा जाऊ भनेर यसरी ब्रह्मचर्य धेरै तपस्याले मात्रै प्राप्त गर्छ आमाले भनेर। अब बाटोमा परेको खाल्टो भन्ने चाहिँ फेरि के त भन्दा फेरि अबोध व्यक्ति वैष्णव भएको बाटो परेको हुनाले बाटोमा अबोध व्यक्ति एक वैष्णव भएको छ। ती अबोध व्यक्ति भनेको जस्तो म एउटा वैष्णव भएको छु, म केही पनि जान्दिनँ, बाटोमा परेको खाल्टोभित्र परेँ म चाहिँ, थाहा छैन, अब मलाई केही पनि थाहा छैन। उसलाई परम्परादेखिको सारा तोत्र सिकाउन, मन्त्र पढाउन यी सारा चाहिँ के भन्दा बाटोमा परेको खाल्टो है, अब हामीलाई पर्यो, हामीले सिकाउनु पर्छ भनेर भर्खर वैष्णव भएका व्यक्तिहरूलाई, विग्रहहरूलाई चाहिँ त्यसरी गुरु बाटोमा परेको खाल्टो भनेर भन्नुहुन्छ। अर्को शब्दमा खाल्टो भएर जाने बाटो भनेर चाहिँ मन्दिर निर्माण, बाल गुरुकुलहरू, विग्रहहरू उत्पादन भनेर मानवबाट जोगाउनु पर्ने कुराहरूलाई चाहिँ यी हुन् है।
खाल्टो भएर जाने बाटो हो है यो चाहिँ भनेर उत्पादनलाई पनि त्यसरी धेरै दुःख भएपछि मात्रै उत्पादन हुन्छन् भनेर गुरुकुलको बालकहरूलाई सन्देश दिनुहुन्छ गुरुले। फेरि बाटोमा परेको खाल्टो हो भनेर चाहिँ कसलाई भन्नुभयो त नदी पोखरी पार गर्नु, नयनबाट देखिएका दृश्य अदृश्य बनाउनु, नयनले देख्छ सत्य तर अदृश्य बनाएर बोल भन्छ भन्नुहुन्छ। फेरि सकारात्मक बोल मङ्गल कामना गर्ने बाटो परेको हुनाले बाटोमा परेको खाल्टो हो है भनेर पनि गुरु भन्नुहुन्छ। फेरि अर्को छ खाल्टो भएर जाने बाटो बीज उत्पादन, बाली, सिँचाइ, नस्ल सुधार प्रशोधन भनेर पनि गुरु भन्नुहुन्छ। अब यसलाई पनि अचम्म छ। अब श्री सूर्यको गति त्यसो गरी रोकिनाले हाहा पर्यो न सकलमा जन रुन थाले, आफ्नै दिवाकर पनि अति त्रास माने, आश्चर्य के हुन गयो भनी यही ठाने। अहिलेलाई यति गरेँ, क्षमा प्रार्थी। जय जय श्रीमन्नारायण।